मजाले डोक्लो शुद्ध रहेछ।
यसले यही खानु सिकिसक्यो।
हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई भूमि भिलेज भ्लग्समा। अब म चाहिँ गाउँतिर काम गर्नुको लागि जाँदैछु। शर्मिला चाहिँ यहाँ घरको कामहरू गर्नेछ। हाम्रो भिडियो हेर्दै गर्नुहोला। Thank you. Sharmila चाहिँ जुठो भाँडाहरू गर्दैछ। बाख्राको पाठाले यहाँ चारो खाँदैछ। भोक लागेको छ नि यसलाई पनि। यसो त्यसै सिक्यो भने त भइहाल्छ नि। अब जुठो भाँडा गरेर के काम गराउनको निम्ति है।
बाख्रा छुट्टै लान्छु जङ्गल कराउँदैछ।
ल लैजाउँ न बाख्राहरू के केहरू गराउन। Now I am going to work in the village for additional money. Let's go. ल शर्मिला बस्दै म गएँ।
हस्, अब मनी चाहिँ टन्नै कमाएर ल्याउनु हुने भयो।
कमाउनु पर्यो दुःख, पैसाहरू चाहियो नि त।
ल कि अब म चाहिँ बाख्रा गोठाला गएँ। बाख्रा खोलेर जङ्गल जानु पर्यो। बाख्रा चराउनलाई कराएको कराएकै। लु त अब जाऊ है त जङ्गल। उता सेती उता हो, त्यता जाने, त्यतै पो जाने त नि। लु जाऊ तिमी पनि उतै उतै जाऊ। कराएको कराएकै जङ्गल चराउनु पर्ने भयो होला। लु जाऊ जाऊ तेरो माउसँग जाऊ। ल उता उता ल उता बगल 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 जाऊ है बगल। चर्नु नपाएर कराएर कराएर। ए लड्छौ है लड्छौ है। उफ्रिएर गयो है बाख्रा। उफ्रिनु चाहिँ कम त सक्दैन दगाउनु। ल ल गर्मी भयो। बाख्रा चाहिँ यहाँ मासतिर चर्दैछ मजाले। चर्नु नपाएको 2-3 दिन भएको थियो, चर्दैछ आज मजाले। गुराँस चाहिँ फुलेर पनि आधी सर झरिसक्यो छिपेर। यो भुइँ चाहिँ रातम्मे हुने गरी नै गुराँस फुलिसकेर पनि झरिसकेको छ यी हुर्केर। आज चाहिँ सधैँभन्दा दिन फुलेको छ, त्यति धेरै चाहिँ खुल्ला गरी छैन, सधैँभन्दा चाहिँ तातै छ भनौँ न। आज घरिघरि घाम पनि लागिराखेको छ, तातो तातो भइराखेको छ, सधैँभन्दा चाहिँ तातै छ। यहाँ गुराँस फुले च्यात्त ठुङ्गा टिपियो। अब राष्ट्रिय फुल टिपियो, तर झरी जाने रहेछ छिपेर। लाली जोभान हुर्केर गइसक्यो गाईलाई चराउँदै। हेर्नुहोस् है साथीहरू, आधा जीवन चाहिँ बाख्रा गोठालामै बितिसक्यो। हेर्नुहोस् है, यो यस्तो फुल उठायो हिँड्यो है जङ्गल जङ्गल, यसो गर्दै आधा जिन्दगी बितिसक्यो।
साथी चारवटा चाहिँ रहेछ। त्यतातिर पनि गुराँस फुलेर रातै, यतातिर पनि फुल्दै रहेछ। बाख्रा लागु गोठतिर उडेर जाँदैछ है। बाख्रा चाहिँ फर्किसक्यो गोठतिर, अब लगेर बाँध्छु म। एकछिन मात्रै कि फर्किँदै जान्छ। यहाँ आइपुगेछ बाख्राहरू। यहाँ चाहिँ काँडा मैले ढालेको थिएँ, त्यो काँडा चाहिँ खाँदैछ। ल यिनीहरू चाहिँ जाँदा जाँदै बाटोमा रहेछ, अनि चाहिँ दुध खान थाल्यो। सेती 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 धेरै बल गरेको होइन। तिम्रो चाहिँ दाम्लो पनि कता रहेछ नि। अब बस। कतै यहीँ पुग्यो लु त मकै भुट्ने हाँडी, पहेँलो मकै भुटी खानलाई मिठो हुन्छ। ए झन्डै डढी गएछ यो मकै त। त्यो फुल मजाले उठ्यो है।